प्रेमको सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टी आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हामी तपाईँहरूको बीचमा एउटा विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा यहाँहरूले हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना कार्यक्रमको अन्तमा हामी यहाँहरूलाई बताउने नै छौँ। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रममा आज हामीले एउटा विषय लिएका छौँ, जुन विषय छ परमेश्वर बुद्धिमान हुनुहुन्छ। परमेश्वर कसरी बुद्धिमान हुनुहुन्छ? परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्नुको अर्थ के हो? परमेश्वरको बुद्धिमत्ताले मानिसको जीवनमा कस्तो असर र प्रभाव पार्छ? परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने कुरालाई बाइबलले कसरी व्याख्या गर्छ? र यो कुरा परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने कुरा मानिसहरूले बुझ्नु किन अत्यन्तै महत्त्वपूर्ण छ? जस्ता प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटी आज हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद छ।
पास्टर गणेश, आज हामीले लिएको विषय हो परमेश्वर बुद्धिमान हुनुहुन्छ। यो अत्यन्तै अद्भुत, एकदमै एकदमै महत्त्वपूर्ण, गहन यो विषय हो। र यस विषयमा कुरा गर्दै गर्दा परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्नुको अर्थ के हो र उहाँको बुद्धिलाई हामी कसरी जान्न र थाहा पाउन सक्छौँ, यहाँले बताइदिनुहोस्।
अवश्य पनि परमेश्वर चाहिँ बुद्धिमान हुनुहुन्छ। उहाँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले घोषणा गरेको हामी पाउन सक्छौँ। परमेश्वरको गुण, चरित्र, स्वभावहरूको विषयमा हामी अध्ययन गर्छौँ, जसले गर्दाखेरि उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ र उहाँको योजना, उद्देश्यलाई उहाँलाई हामी चिन्न बुझ्न सक्दछौँ। अनि परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने पनि एउटा उहाँको गुण हो, उहाँको स्वभाव हो, उहाँको चरित्र हो, जसले गर्दाखेरि चाहिँ परमेश्वर को हुनुहुन्छ र उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा हामीलाई बुझ्नको निम्ति, हामीलाई चिन्नको निम्ति र हामीलाई जान्नको निम्ति मद्दत गर्दछ। त्यही भएर परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। जब परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने कुरालाई हामी परिभाषित गर्न खोज्छौँ भने यसले यो जनाउँदछ कि परमेश्वर असीमित रूपमा बुद्धिमान हुनुहुन्छ। परमेश्वरको असीमितता पनि एउटा उहाँको गुण हो। त्यसरी नै परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने पनि उहाँको गुण हो। र जब यो दुईटा गुणलाई लिएर हामी परिभाषित गर्दछौँ भने परमेश्वर असीमित रूपमा बुद्धिमान हुनुहुन्छ। परमेश्वरको बुद्धिको चाहिँ कुनै सीमा छैन, हामी त्यसलाई नाप्न सक्दैनौँ, जोख्न सक्दैनौँ। उहाँ सम्पूर्ण रूपले चाहिँ बुद्धिमान हुनुहुन्छ। परमेश्वर जस्तो बुद्धिमान अरू कोही पनि छैन। परमेश्वर जतिको र परमेश्वर जस्तो बुद्धिमान अरू कोही पनि छैन। सम्पूर्ण मानिसको बुद्धिलाई मिलाउने हो भने पनि परमेश्वरको जति बुद्धि हुँदैन। किन परमेश्वरको बुद्धि चाहिँ असीमित छ र परमेश्वर जस्तो बुद्धिमान अरू कोही पनि छैन। विशेष गरेर बुद्धिमान भन्ने शब्दलाई जान्नको निम्ति दुईवटा शब्द हामीले जान्न महत्त्वपूर्ण छ। वास्तवमा तीनवटा शब्द। अनि पहिलो शब्द चाहिँ ज्ञान भन्ने शब्द हो। अनि हामी सबैले चाहिँ ज्ञानको विषयमा जान्न जरुरी छ। अनि ज्ञान भनेको के हो? हामी हाम्रो मनमा कुनै पनि विषयको विषयमा सत्य जानकारी हासिल गर्छौँ भने त्यो हामीले ज्ञान हासिल गर्यौँ। कुनै विषयमा हामी अध्ययन गर्दैछौँ र त्यो विषयमा चाहिँ हामीले सही जानकारी, सत्य जानकारी हाम्रो मनमा सुन्छौँ, राख्छौँ भने चाहिँ हामीले ज्ञान पायौँ भनेर हामी भन्दछौँ। तर ज्ञानमै मात्र सीमित रह्यो भने चाहिँ बाइबलले घमण्डी बनाउँदछ, ज्ञानले चाहिँ मानिसलाई घमण्डी बनाउँदछ भनेर भन्दछ। त्यही भएर जब हामीले प्राप्त गरेको जानकारी अथवा ज्ञानलाई चाहिँ हाम्रो जीवनमा लागू गर्दछौँ अथवा त्यसलाई हामी व्यवहारिक बनाउँदछौँ, हाम्रो जीवनमा उतार्दछौँ र त्यसै अनुसार हामी गर्दछौँ भने चाहिँ ज्ञानलाई प्रयोग गर्ने व्यक्तिलाई चाहिँ हामी बुद्धिमान व्यक्ति भनेर हामी भन्न सक्छौँ। त्यही भएर परमेश्वरसँग असीमित ज्ञान छ, त्यति मात्र होइन, परमेश्वरसँग असीमित बुद्धि छ। उहाँ चाहिँ परमेश्वर चाहिँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ। त्यही भएर परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्नाले चाहिँ कुनै त्रुटि वा भुल वा गल्ती बिनै रोज्न सक्ने परमेश्वरको क्षमता हो। परमेश्वरले जे पनि रोज्नुहुन्छ, जे पनि छनौट गर्नुहुन्छ, उहाँले कुनै पनि त्यसमा भुल गर्नुहुन्न, कुनै पनि त्रुटि गर्नुहुन्न, कुनै पनि गल्ती गर्नुहुन्न। परमेश्वरले चाहिँ कहिले गल्ती, भुल, त्रुटि नै गर्नुहुन्न। कारण किन? उहाँ चाहिँ बुद्धिमान परमेश्वर हुनुहुन्छ।
उहाँ चाहिँ यस्तो बुद्धिमान परमेश्वर हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ अथवा जे रोज्नुहुन्छ त्यसमा उहाँले कहिले भुल गल्ती गर्नुहुन्न। त्यही भएर अनि जे पनि परमेश्वरले छनौट गर्नुहुन्छ, अनि जे पनि परमेश्वरले रोज्नुहुन्छ, अन्तिम निष्कर्ष त्यसको जहिले पनि भलाइ नै हुन्छ, जहिले पनि असल नै हुन्छ। भनेपछि परमेश्वरले चाहिँ सबै कुरा मिलेर चाहिँ भलाइ नै उत्पन्न गर्न सक्नुहुन्छ। त्यही भएर जब हामी रोमी 8:28 हेर्छौँ भने यस्तो भनिएको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। अब किन विश्वासीको जीवनमा चाहिँ सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न हुन्छ? कारण किन? परमेश्वर चाहिँ बुद्धिमान परमेश्वर हुनुहुन्छ। उहाँ बुद्धिमान परमेश्वर हुनुभएको कारणले सम्पूर्ण कुरा मिलेर चाहिँ हाम्रो जीवनमा उहाँले भलाइ नै उत्पन्न गर्नुहुन्छ। त्यही भएर परमेश्वरसँग अद्भुत असीमित ज्ञान छ, अनि त्यो ज्ञानलाई उहाँले भुलरहित रूपमा, सिद्ध रूपमा, पवित्र रूपमा र त्यसको अन्तिम नतिजा असल नै हुने गरेर उहाँले त्यसलाई लागू गर्नको निम्ति सक्षम हुनुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वर नै होइन बुद्धिमान परमेश्वर हुनुहुन्छ। होइन, यस्तो अद्भुत कुरा चाहिँ हामी परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने कुराबाट देख्न सक्छौँ, बुझ्न सक्छौँ।
परमेश्वर एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ अनि उहाँको जुन असीमितता छ अनि त्यो असीमितता एउटा गुण हो। सँगै परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने पनि एउटा परमेश्वरको गुण, चरित्र र स्वभाव मध्येमा पर्दछ। अवश्य पनि उहाँ बुद्धिमान हुनुहुन्छ, उहाँले भुल गर्न सक्नुहुन्न, उहाँले सबै कुरा मिलाएर भलाइ गर्नुहुन्छ। उहाँले जे जति गर्नुभएको छ यस संसारमा हामी देख्न निहाल्न सक्छौँ, यो परमेश्वरको बुद्धिले गर्दा भएको छ। अनि यी सबै कुरालाई हेरेर हामी त्यो बुद्धिमान परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। यहाँले सुन्दर तरिकाले व्याख्या गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। पास्टर गणेश, यो परमेश्वर बुद्धिमान हुनुहुन्छ, आजको मुख्य विषय हाम्रो यही छ। परमेश्वर बुद्धिमान हुनुहुन्छ भन्ने कुरालाई चाहिँ पवित्र शास्त्र बाइबलले चाहिँ कसरी व्याख्या गर्छ र यो कुरा मानिसले बुझ्नु किन अत्यन्तै महत्त्वपूर्ण छ, यहाँले अझै थप प्रश्न पारिदिनुहोस्।
अघि हामीले भने जस्तै परमेश्वर चाहिँ बुद्धिमान हुनुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वर बुद्धिमान हुनुहुन्छको अर्थ यो पनि हो कि सम्पूर्ण असल, सम्पूर्ण सत्य बुद्धिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। सम्पूर्ण सत्य, सम्पूर्ण सिद्ध र सम्पूर्ण सही ज्ञानको र बुद्धिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। जहिले पनि सही ज्ञान, सही जानकारी चाहिँ परमेश्वरबाट आउँदछ। त्यो चाहिँ परमेश्वरको वचन बाइबलबाट आउँदछ। त्यो चाहिँ परमेश्वर येशू ख्रीष्टबाट आउँदछ। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ भनेर बाइबलले घोषणा गरेको हामी देख्न सक्छौँ। त्यही भएर सम्पूर्ण बुद्धिको स्रोत नै परमेश्वर हुनुहुन्छ। जब हामी याकूब 3 अध्याय हामी हेर्छौँ भने त्यहाँ छ स्वर्गबाटको बुद्धि र त्यसपछि स्वर्गभन्दा बाहेकको बुद्धिहरूको विषयमा, माथिबाटको बुद्धि र त्यसपछि तलबाटको बुद्धिको विषयमा कुरा गरेको हामी देख्न सक्छौँ। अनि माथिबाट अथवा स्वर्गबाट अथवा परमेश्वरको बुद्धि चाहिँ जहिले पनि असल हुन्छ, जहिले पनि मिलनसार हुन्छ, जहिले पनि यसले सत्य बोल्दछ, जहिले पनि यसले भलाइ नै गर्दछ। यो चाहिँ अत्यन्तै सुन्दर कुराहरू हुन्। त्यही भएर परमेश्वरका वचनहरू बुद्धिमानी छन्। त्यही भएर बाइबल चाहिँ परमेश्वरको बुद्धिको चाहिँ अत्यन्तै अद्भुत स्रोत हो। उहाँका कार्यहरू बुद्धिमान छन्। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र हामीलाई बचाउनको निम्ति एउटा अद्भुत योजना उहाँले बनाउनु भएको छ, एउटा बुद्धिमानी योजना उहाँले बनाउनु भएको छ। परमेश्वर बुद्धिमान हुनुहुन्छ र उहाँले तपाईँ र मलाई मुक्ति दिनको निम्ति एउटा बुद्धिमानीपूर्ण योजना बनाउनु भएको छ। अनि त्यो योजना चाहिँ यो हो कि हो मानिस पापी छ, हो मानिसले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो, हो परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ र मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, त्यही भएर मानिस पापी भयो। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ बुद्धिमान हुनुहुन्छ। अनि पापको कारणले गर्दाखेरि मानिस परमेश्वरबाट अलग भयो। परमेश्वरबाट, परमेश्वरको जीवनबाट र सदा रहने जीवनबाट चाहिँ मानिस अलग भयो। अनि त्यही भएर मानिस चाहिँ हराएका छन्, परमेश्वरबाट टाढा छन्, मानिस चाहिँ पापमा मरेको छ। त्यही भएर हाम्रो जीवनमा मृत्यु आउँछ नै। अनि बाइबलले स्पष्टसँग भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो। यो मृत्यु चाहिँ वास्तविक छ अनि जुन चाहिँ पापको कारणले हो भनेर बाइबलले अत्यन्तै सुन्दर र स्पष्ट ढङ्गले बताएको हामी पाउन सक्छौँ। तर परमेश्वर बुद्धिमान हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ। अनि उहाँले आफ्नो सम्पूर्ण असीमित बुद्धिमत्तामा मुक्तिको योजना बनाउनु भयो।
त्यो मुक्तिको योजना चाहिँ यो हो कि पापी मानिसको निम्ति उहाँ आफै मानिस बनेर यस संसारमा आउनुभयो। येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि यो संसारमा आउनुभन्दा अगाडि उहाँ स्वर्गीय सिंहासनमा हुनुहुन्थ्यो, उहाँ स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्थ्यो। तर तपाईँ र मलाई बचाउनको निम्ति समयको परिपूर्णतामा एउटा कन्याको कोखबाट उहाँले मानव रूप धारण गर्नुभयो। त्यसपछि उहाँ यस संसारमा आउनुभयो। त्यही भएर उहाँले चिन्ह र चमत्कार आश्चर्य कर्महरू गर्नुभयो। उहाँ पानीमाथि हिँड्नुभयो, समुद्रको पानीमाथि हिँड्नुभयो। त्यसपछि उहाँले मानिसहरूलाई निको चङ्गाई पार्नुभयो। त्यसपछि उहाँले मरेका मानिसहरूलाई बिउताउनु भयो। त्यसपछि उहाँले 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु भयो। उहाँ चाहिँ बुद्धिमान र शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरकै त्यो बुद्धिमत्तामा बनाइएको योजना अनुसार येशू ख्रीष्ट क्रुसमा तपाईँ हाम्रो निम्ति मर्नुभयो। किन येशू ख्रीष्ट क्रुसमा मर्नुभयो? एकमात्र बुद्धिमान परमेश्वरले येशू ख्रीष्टमा चाहिँ तपाईँ हाम्रो पाप क्षमा दिने, तपाईँ हामीलाई मुक्ति दिने, तपाईँ हामीलाई जीवन दिने योजना परमेश्वरले गर्नुभयो। अनि येशू ख्रीष्ट मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँका शरीरमा कोर्राहरू लागेका थिए, उहाँलाई काँडे मुकुट लगाइएको थियो, उहाँको हात पाउ छेडिने गरेर क्रुसमा चाहिँ काँटी ठोकिएको थियो। अनि तपाईँ हाम्रो निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। तपाईँ हाम्रो पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। अब उसो पापको दोष अब हामीमाथि आउँदैन, कारण येशू ख्रीष्टले त्यसलाई लिनुभयो। त्यसपछि उहाँ चिहानमा गाडिनुभयो। त्यसपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, मृत्युलाई पनि जित्नुभयो। अनि उहाँले प्रमाणित गरिदिनु भयो कि येशू ख्रीष्टमा चाहिँ जीवन छ, येशू ख्रीष्टमा चाहिँ मुक्ति छ। एकमात्र बुद्धिमान परमेश्वरले येशू ख्रीष्टमा तपाईँ र हामीलाई मुक्ति दिने योजना बनाउनु भयो। अनि त्यो योजना अनुसार जब हामी येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ भने अब हामीले मुक्ति पाउँछौँ, अब हामीले जीवन पाउँछौँ, अब हामीले पाप क्षमा पाउँछौँ। येशू ख्रीष्टमा स्वर्ग छ, येशू ख्रीष्टमा पाप क्षमा छ, येशू ख्रीष्टमा अनन्त जीवन छ, येशू ख्रीष्टमा चाहिँ परमेश्वरले हामीलाई दिन खोज्नु भएको सम्पूर्ण कुरा छ। अनि यो अद्भुत मुक्ति चाहिँ येशू ख्रीष्टमा भएको हामी पाउन सक्छौँ र त्यसको निम्ति बस हामी येशू ख्रीष्टलाई स्वीकार गर्छौँ, येशू ख्रीष्टमाथि विश्वास गर्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ।
यो अत्यन्तै सुन्दर छ। यहाँले याकुबको पुस्तकलाई उल्लेख गर्नुभयो जुन बाइबलमा छ, र याकुबले बताउँदैछन् कि बुद्धिमान परमेश्वरको विषयमा, अर्थात् माथिबाटको बुद्धिको विषयमा, जुन चाहिँ मिलनसार हुन्छ, आत्मिक हुन्छ। र अर्को चाहिँ संसारको बुद्धिको विषयमा पनि त्यहाँ कुरा गर्छन्, जुन चाहिँ परमेश्वरको बुद्धिसँग मेल खाँदैन, त्यो संसारको बुद्धिको विषयमा र माथिको बुद्धिको तुलना गरेको हामी पाउन सक्छौँ। फेरि यहाँले कोरिन्थीको पुस्तक पहिलो कोरिन्थीबाट पनि बताउनु भयो कि त्यहाँ चाहिँ परमेश्वरको बुद्धि अर्थात् येशू ख्रीष्ट नै परमेश्वरको बुद्धि हुनुहुन्छ भनेर। भनेपछि अनि येशू ख्रीष्टले के गर्नुभयो यहाँले यो पनि बताउनु भयो। येशू ख्रीष्टले त्यो बुद्धिमान परमेश्वरले येशू ख्रीष्टलाई समयको पूर्णतामा सारा मानिसको लागि दिनुभयो अनि सारा मानिसहरूले अब येशू ख्रीष्टमाथि आफ्नो पापलाई राखिदिन सक्छन्, स्वीकार गर्न सक्छन्, अर्थात् पाप येशू ख्रीष्टमा बिसाउन सक्छन्। अनि येशू ख्रीष्टले क्रुसमा त्यो कार्य चाहिँ आजभन्दा 2000 वर्ष अगाडि सिद्ध्याउनु भएको छ। र जसले येशू ख्रीष्टलाई हेर्छन् तिनीहरू बाँच्नेछन्। जसरी परमेश्वरले आफ्नो बुद्धि येशू ख्रीष्ट बनाउनु भएको छ। अनि यो बुद्धिमान परमेश्वरलाई सबै मानिसहरूले चिन्न जान्न आवश्यक छ र मुक्ति पाउन आवश्यक छ। यहाँले सुन्दर तरिकाले बाइबलले बुद्धिमान परमेश्वरलाई कसरी व्याख्या गर्छ भन्ने कुरामा प्रश्न पार्नु भएको छ। पास्टर गणेश, के प्रत्येक मानिसले यो बुद्धिमान परमेश्वरलाई चिन्न आवश्यक छ, स्वीकार र विश्वास गर्न आवश्यक छ, अनि सम्बन्ध गाँस्न आवश्यक छ? यदि छ भने किन आवश्यक छ? यहाँले प्रश्न पारिदिनुहोस्।
जब हामी पहिलो कोरिन्थी 1 अध्यायको 21 पदमा हेर्छौँ भने, किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिन परमेश्वरलाई असल लाग्यो। यो चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको 21 पद हो। अनि कोरिन्थीको मण्डलीमा चाहिँ धेरै आत्मिक समस्याहरू थिए। अनि ती आत्मिक समस्याहरू किन थिए भन्दाखेरि कोरिन्थीको मण्डलीमा परमेश्वरभन्दा बाहेकका बुद्धिहरू हाबी थियो। कोरिन्थी मण्डलीका विश्वासीहरू बाइबलको परमेश्वर अथवा बाइबलमा अथवा परमेश्वरमा येशू ख्रीष्टमा जो बुद्धिको स्रोत हुनुहुन्छ त्योभन्दा पनि परमेश्वरभन्दा बाहेकका बुद्धिहरूमा उनीहरू भर परिरहेका थिए। त्यसलाई उनीहरूले आफ्नो जीवनमा ठाउँ दिइरहेका थिए, त्यसको पछि उनीहरू लागिरहेका थिए। अनि यहाँ चाहिँ पावलले भन्दछन् बुद्धिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वरको बुद्धि हुनुहुन्छ। अनि 30 पदमा उनले भन्छन्, तर उहाँद्वारा नै तिमीहरू ख्रीष्टमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। भनेपछि कोरिन्थीको मण्डलीले परमेश्वरभन्दा बाहेकको बुद्धिमा भर परेको कारणले उनीहरूको बिचमा विभिन्न समस्या आएको हामी देख्न सक्छौँ। उनीहरूलाई परमेश्वरको बुद्धिको आवश्यकता छ। आज पनि हामीलाई परमेश्वरको बुद्धिको आवश्यकता छ। बाइबलमा चाहिँ धेरै बुद्धिमान मानिसहरू छन्। हामी त्यो मध्ये सुलेमानलाई हामी देख्छौँ भने बाइबलले घोषणा गर्दछ कि सुलेमान चाहिँ मानिसहरूमध्ये अहिलेसम्मकै सबभन्दा बुद्धिमान मानिस थिए। अनि सुलेमानले आफ्नो बुद्धिले, परमेश्वरबाट प्राप्त गरेका बुद्धिले चाहिँ विभिन्न बाइबलमा पुस्तकहरू लेखेको हामी देख्न सक्छौँ। अनि त्यही सुलेमानले चाहिँ परमेश्वर कहाँ गए र परमेश्वरले केही माग्नको निम्ति भन्नुभयो। परमेश्वरले भन्नुभयो सुलेमानलाई, तिमी जे चाहन्छौ त्यो माग। अनि सुलेमान चाहिँ त्यतिखेरका राजा थिए। अनि उनले परमेश्वरलाई भन्छन्, परमेश्वर तपाईँले आफ्नो प्रजामाथि मलाई एउटा शासक नियुक्त गर्नुभएको छ, तपाईँका प्रजाहरूमाथि असल तरिकाले म शासन गर्न सकौँ भनेर परमेश्वर मलाई तपाईँको ज्ञान बुद्धि दिनुहोस्। अनि सुलेमानले परमेश्वरसँग बुद्धि माग्छन्। अनि परमेश्वर पनि खुसी हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, सुलेमान तिमीले अरू धन सम्पत्ति माग्न सक्थ्यौ, तर तिमीले परमेश्वरबाट बुद्धि माग्यौ। सँगै परमेश्वरले बुद्धि ज्ञान पनि दिनुहुन्छ। अनि त्यति मात्र होइन, उनलाई आवश्यक अरू भौतिक कुराहरूले पनि सुलेमानलाई चाहिँ आशिष दिनुहुन्छ। अनि सुलेमानले चाहिँ परमेश्वरसँग बुद्धि मागे अनि परमेश्वरले पनि सुलेमानलाई बुद्धि दिनुभयो, जस कारणले गर्दाखेरि चाहिँ सुलेमान अहिलेसम्मकै सबभन्दा बुद्धिमान मानिस भनेर बाइबलले घोषणा गर्दछ। तर सँगै बाइबलले यो पनि घोषणा गर्दछ कि सुलेमानभन्दा महान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सुलेमानलाई बुद्धि दिने परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज हामीलाई परमेश्वरको बुद्धिको आवश्यकता छ। परमेश्वरले हामीलाई जीवनतिर डोर्याउन सक्नुहुन्छ। हाम्रो बुद्धिले हामीलाई जीवन दिन सक्दैन। हो, परमेश्वरले हामीलाई बुद्धिमान बनाउनु भएको छ, उहाँले दिमाग दिनुभएको छ, उहाँले सृष्टि गर्नुभएको कुरा हो। तर आज हामीलाई परमेश्वरको बुद्धिको आवश्यकता छ। अनि परमेश्वरको बुद्धिले जहिले पनि हामीलाई येशू ख्रीष्टतिर डोर्याउँदछ, परमेश्वरको वचन बाइबलतिर डोर्याउँदछ। जब हामी येशू ख्रीष्टलाई चिन्छौँ, हामीले परमेश्वरको बुद्धिलाई थाहा गऱ्यौँ। जब हामी बाइबललाई पढ्छौँ, परमेश्वरको बुद्धिलाई चाहिँ हामी हासिल गरिरहेका हुन्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ, यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि परमेश्वरको बुद्धिले हामीलाई ख्रीष्टतिर डोर्याउँछ, अनि ख्रीष्टले हामीलाई जीवनतिर डोर्याउनुहुन्छ, ख्रीष्टले हाम्रो पाप क्षमा गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले हामीलाई मुक्ति अनन्त जीवन दिनुहुन्छ। तपाईँ र मैले चाहिँ जब येशू ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, ग्रहण गर्छौँ भने आज चाहिँ हामी परमेश्वरसँग गाँसिन्छौँ, हाम्रो पाप क्षमा हुन्छ र हामी भन्न सक्छौँ, वाउ, परमेश्वर जो बुद्धिमान हुनुहुन्छ उहाँले अद्भुत योजना बनाउनु भएको रहेछ। त्यही भएर हामीलाई मुक्ति पाउन परमेश्वरको बुद्धिको आवश्यकता छ। त्यति मात्र होइन, हाम्रो जीवनमा आवश्यक पर्ने विभिन्न सरसल्लाहको निम्ति हामीलाई परमेश्वरको बुद्धिको आवश्यकता छ। होइन, जब अय्यूब 12 अध्यायको 13 पदमा हामी पढ्छौँ भने उहाँसँग बुद्धि र शक्ति छ, परमेश्वरसँग बुद्धि र शक्ति छ, उहाँसँग सल्लाह र समझ छन्। होइन, हाम्रो जीवनमा हामीलाई जिउनको निम्ति, हाम्रा समस्याहरूमा सोच्नको निम्ति, हाम्रा परिस्थितिहरूलाई बुझ्नको निम्ति हामीलाई बुद्धिको आवश्यकता छ। जब हामी परमेश्वरबाट बुद्धि पाउँछौँ भने हामी किन यस संसारमा छौँ हामी त्यसलाई बुझ्छौँ, कसले हामीलाई सृष्टि गर्नुभयो त्यसलाई हामी बुझ्छौँ, कसले हामीलाई मुक्ति दिन्छ त्यसलाई हामी बुझ्छौँ। अनि हाम्रा जीवनमा रहेका विभिन्न प्रश्नहरूको जवाफ, विभिन्न परिस्थिति सङ्घर्षहरूमा रहेका प्रश्नहरूको जवाफ चाहिँ परमेश्वरमा छ, येशू ख्रीष्टमा छ। अनि येशू ख्रीष्टले हामीलाई हाम्रो जीवन के हो भनेर सिकाउन सक्नुहुन्छ। येशू ख्रीष्टले हामी किन यस संसारमा छौँ उहाँले सिकाउन सक्नुहुन्छ र उहाँले सिकाउन चाहनुहुन्छ। बस हामी येशू ख्रीष्टबाट लिन जरुरी छ। यो चाहिँ अत्यन्तै सुन्दर अवधारणा हो। हामीलाई चाहिँ येशू ख्रीष्टको आवश्यकता छ, कारण उहाँ चाहिँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ।
हामी प्रत्येकलाई, सबै मानिसलाई येशू ख्रीष्टको आवश्यकता छ। उहाँ परमेश्वरको बुद्धि हुनुहुन्छ। अनि साँच्चै नै येशू ख्रीष्ट परमेश्वरको त्यो बुद्धिलाई जब हामी स्वीकार गर्छौँ, विश्वास गर्छौँ, हामीले उहाँसँग अनन्तसम्म सम्बन्ध गाँस्न सक्छौँ र त्यो जीवन प्राप्त गर्न सक्छौँ। पास्टर गणेश, मैले यो बाइबलले बताएको केही कोरिन्थीको पुस्तकमा भएको पदहरूलाई सम्झिँदै थिएँ, जहाँ पहिलो कोरिन्थीको 1 अध्यायको 19 पददेखि तल बताइएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। अनि खोइ बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस संसारको तर्क गर्ने कहाँ छ? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो।
किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति ठक्करको कारण र ग्रीकहरूको निम्ति मूर्खता हुनुहुन्छ। अनि यो तलसम्म हेर्दै जाने हो भनेदेखि परमेश्वरको बुद्धिको विषयमा कुरा गरिएको छ र अर्को 25 पदले बताउँछ, किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। यो कुरा यहाँ बताइएको छ। भनेपछि यो कस्तो बुद्धिको विषयमा कुरा गर्दै गर्नुभएको र बुद्धिमान परमेश्वरको विषयमा यहाँको अन्तिम भनाइ के छ, यहाँले प्रश्न पारिदिनुहोस्।
जब हामी रोमी 16:27 हेर्छौँ भने यस्तो लेखिएको छ, यही एकमात्र बुद्धिमान परमेश्वरलाई नै येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरहेको होस्, आमेन भनेर भनिएको छ। भनेपछि परमेश्वर चाहिँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ। परमेश्वर नै सम्पूर्ण असल, सही, पवित्र बुद्धिको स्रोत हुनुहुन्छ। परमेश्वरका कार्यहरू बुद्धिमानी छन्। उहाँले जे गर्नुहुन्छ भुल गर्नुहुन्न, गल्ती गर्नुहुन्न र त्यसको अन्तिम नतिजा असल नै हुन्छ, भलाइ नै हुन्छ। उहाँका कार्यहरू, सम्पूर्ण कार्यहरू बुद्धिमानी हुँदछन्। परमेश्वरलाई हामी दोष लगाउन सक्दैनौँ, परमेश्वरको भुल गल्ती हामी देखाउन सक्दैनौँ, परमेश्वरलाई हामी सल्लाह दिन पनि सक्दैनौँ। यो गर्ने, यसो हुनुपर्ने भनेर हामी परमेश्वरलाई सल्लाह दिन सक्दैनौँ। मात्र हामी धैर्य धारण गर्न सक्छौँ र परमेश्वरको बुद्धिलाई हामी पर्खिन सक्छौँ। सम्पूर्ण साँचो, पवित्र, सिद्ध बुद्धिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। याद गरौँ, येशू ख्रीष्ट आफैले भन्नुहुन्छ मत्ती 7:24 उता, जुन हजुरको प्रश्नसँग अत्यन्तै सुन्दर छ, यसकारण हरेक जसले मेरा यी वचन सुन्छ र त्यसलाई पालना गर्छ, म त्यसलाई एउटा बुद्धिमान मानिससँग तुलना गर्न चाहन्छु। येशू ख्रीष्टले भन्नुहुन्छ, जसले येशू ख्रीष्टको वचनलाई सुन्छ र त्यसलाई पालना गर्छ, त्यसलाई उहाँले नै, परमेश्वरले नै बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ। भनेपछि हामी कसरी बुद्धिमान मानिस बन्न सक्छौँ, कसरी हामी स्वर्गीय बुद्धि हासिल गर्न सक्छौँ? हामी येशू ख्रीष्टको वचनलाई सुन्छौँ र त्यसलाई हामी हाम्रो जीवनमा व्यवहारिक बनाउँछौँ। हामी परमेश्वरबाट ज्ञान हासिल गर्छौँ, बाइबलबाट ज्ञान हासिल गर्छौँ। येशू ख्रीष्ट जो बुद्धिको परमेश्वर हुनुहुन्छ, उहाँबाट हामी ज्ञान हासिल गर्छौँ र त्यसलाई हामी हाम्रो जीवनमा लागू गर्छौँ। जे सत्य जानकारी, जे सत्य ज्ञान हामी पाउँछौँ, त्यही अनुसार नै हामी गर्दछौँ। अनि त्यो सही जानकारीले, सही ज्ञानले भनेको कुराहरू हामी गर्छौँ र नगर्न भनेको कुराहरू हामी गर्दैनौँ। अनि यसरी चाहिँ हामी आफ्नो जीवनमा चाहिँ बुद्धिमान हुँदै जान्छौँ। भनेपछि जसले येशू ख्रीष्टका वचन सुन्दछन्, सबभन्दा पहिला हामीले येशू ख्रीष्टलाई सुन्दछौँ, येशू ख्रीष्टका वचनहरूलाई सुन्दछौँ, त्यसलाई पालना गर्दछौँ। अनि उहाँ आफैले भन्नुहुन्छ त्यो एउटा मानिस चाहिँ बुद्धिमान मानिस हुन्छ। भनेपछि तपाईँ र मलाई बुद्धिको आवश्यकता छ। याकुब 1:5 भन्दछ, यदि कसैलाई बुद्धिको आवश्यकता छ भने उसले परमेश्वर कहाँ मागोस्। सुलेमानले परमेश्वर कहाँ मागे, परमेश्वरले सुलेमानलाई बुद्धि दिनुभयो। आज तपाईँ र हामी पनि परमेश्वर कहाँ बुद्धि माग्न सक्छौँ र परमेश्वरले हामीलाई सुलेमान जस्तै बुद्धि दिनुहुन्छ। अनि जसले येशू ख्रीष्टका वचन सुन्छ र त्यसलाई पालना गर्छ, त्यसलाई उहाँले एउटा बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ। अनि येशू ख्रीष्टले उहाँको बुद्धिद्वारा हामीलाई उहाँमा भएको मुक्तिमा डोर्याउनुहुन्छ। यदि हामी साँच्चै नै येशू ख्रीष्टमा भएको मुक्ति पाउन चाहन्छौँ भने बस हामीले यो प्रार्थना गरे पुग्छ, येशू ख्रीष्ट, मलाई थाहा छ तपाईँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, म पापी हुँदा हुँदै तपाईँ मेरो पापलाई लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्ट, म तपाईँलाई विश्वास गर्छु, तपाईँमा भएको मुक्ति, पाप क्षमा, तपाईँमा भएको अनन्त जीवन र स्वर्ग मलाई दिनुहोस्। जब हामी यो प्रार्थना गर्दछौँ तब हामी येशू ख्रीष्टमा भएको मुक्ति पाएको चाहिँ सुनिश्चित हुन सक्दछौँ। र येशू ख्रीष्टले अब हामीलाई जीवनमा आवश्यक, मेरो व्यक्तिगत जीवनमा आवश्यक, मेरो सामाजिक जीवनमा आवश्यक र मेरो आत्मिक जीवनमा आवश्यक सम्पूर्ण बुद्धि र ज्ञानले चाहिँ भरिदिनुहुन्छ। हामी उहाँको वचनलाई सुन्छौँ र त्यसलाई पालना गर्छौँ र हामी बुद्धिमान हुन्छौँ। आमेन।
यहाँलाई धेरै धन्यवाद छ। साँच्चै नै परमेश्वर बुद्धिमान हुनुहुन्छ। जब हामी येशू ख्रीष्ट उहाँले पठाउनु भएको त्यो बुद्धिलाई यदि स्वीकार गर्छौँ, उहाँको वचनलाई हामी स्वीकार गर्छौँ अनि त्यसलाई विश्वास गर्छौँ, तब हामी बुद्धिमान हुँदै जान्छौँ। र यो संसारबाट पाउने, प्राप्त गर्ने बुद्धि, शैक्षिक योग्यताबाटको बुद्धि भन्दा पनि महान बुद्धि हामीले सित्तैमा हासिल गर्छौँ, जसबाट हामी साँच्चै नै परमेश्वरसँग अनन्तसम्म रहन सम्बन्ध गाँस्न सक्दछौँ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम, आजको विषय यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुन्छ। परमेश्वर बुद्धिमान हुनुहुन्छ। उहाँले सारा संसारलाई एकदम आफ्नो बुद्धिमत्तामा सृष्टि गर्नुभएको छ। सबै कुरा जे कुरा जहाँ हुनुपर्ने त्यही राख्नु भएको छ। यो प्रकृतिलाई हेरेर हामी परमेश्वरको बुद्धिलाई देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ।
परमेश्वर कति महान र बुद्धिमान हुनुहुन्छ। उहाँले कहिले पनि त्रुटि भुल गर्नुभएको छैन, गर्नुहुने छैन र हामीलाई बनाउँदा पनि उहाँले अद्भुत रीतिले बनाउनु भएको छ। यो चाहिँ अत्यन्तै हामी सबैले बुझ्न आवश्यक छ। कार्यक्रम सम्बन्धी यहाँहरूको जिज्ञासा छ भने हामीलाई पत्रचारको लागि ठेगाना प्रेमको सन्देश कार्यक्रम, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, प्रत्येक हप्ता आइतबार बिहान 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुने यो प्रेमको सन्देश कार्यक्रम यहाँहरूले निरन्तर रूपमा हेर्न सक्नुहुन्छ र यहाँले आशिषको महसुस गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै। आजको कार्यक्रमबाट आदरणीय पास्टर गणेश बोगटी र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह। नमस्कार।
प्रेमको सन्देश।